बढिया छ है। भयो है, ग्यास अफ गरिदियो ल। अरे बाफ्रे, यो वान पिस सुला है यो चाहिँ अब। रेली खोला बगा। स्विच अफ हुने। 22. हेलो एन्ड नमस्ते, दिले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। अनि आज फेरि म जाँदैछु सानो सहयोग लिएर खानीतिर है। खानी चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो कालिम्पोङमै हो, तर हाम्रो यो कालिम्पोङ बजारदेखि चाहिँ अलिक टाढो पर्छ, सायद 1-1.5 घन्टा लाग्छ होला त्यहाँ पुग्नुको लागि है। अनि त्यहाँ खानीबाट चाहिँ मलाई अस्ति नै एकजना दिदीले फोन गरेर भन्नुभएको थियो कि भाइ तपाईँले त्यो सहयोगहरू गरिदिनु हुँदो रहेछ, मलाई पनि सानो हेल्प गरिदिनुहोस् न, मलाई पुरा प्रब्लम छ है, मेरो बिमारीहरू छ, मैले डक्टर देखाउनु पनि जानु सकेको छुइनँ, टेस्टहरू गर्नु भनेको छ त्योहरू पनि गर्नु सकेको छुइनँ, एकदमै प्रब्लम छ भनेर चाहिँ भन्नुभयो नि त उहाँले। अनि त्यहीँ चाहिँ अहिले आज म खानी, अहिले चाहिँ अनि म खानी जाँदैछु है। अनि भरोदा म, अनि मसँग चाहिँ आज घिसिङ पनि जान्छ, घिसिङ भ्लग्स। घिसिङ भ्लग्स चाहिँ जिममा रहेछ। मैले यतिकै जाने भनेर सोधेको थिएँ नि त होला, अँ ओके जो जान्छु म भनिरहेको छु उसले। अनि उसलाई एकछिन वेट गरिरहेको छु है। अनि ब्यागहरू रेडी छ होइन। अनि यहाँ आज चाहिँ अर्को पनि छ फेरि यहाँ, यसमा चाहिँ चियाहरू कफीहरू बनाउने पनि बोकिरहेको, सपोज बाटोतिर टी कफीहरू खानु मन पऱ्यो भने क्या हल्का रिल्याक्स होइन। अनि बाहिर एकदमै पानीहरू पनि पर्दैछ, घरि रोकिँदैछ घरि पर्दैछ, अम्ब्रेला पनि छ है। या अनि निक्लिँदा फेरि भेट्ने हजुरलाई। अनि हजुरले थाहा भयो होला है, अस्ति जो सरले मलाई 1 लाख रुपियाँ ह्यान्डओभर गर्नुभएको थियो, तिमी जे गर्छौ गर तिम्रो खुसीले भनेर होइन। अनि मेरो खुसीले नै गर्दैछु अहिले त्यही पैसाहरूबाटै सहयोग होइन। अनि अहिलेसम्म चाहिँ मैले तपाईँहरूलाई थाहा होला, अहिलेसम्म चाहिँ मैले 35,000 चाहिँ मतलब सहयोग गरिसकेको छु है। अनि अझै छ मेरोमा पैसा, हजुरले हेर्दै गर्नु होला भ्लग। अनि हेर्नु भएको छैन भने हजुरले गएर हेर्नु होला त्यो भ्लगहरू पनि। या निक्ल्यौँ त है। ओके ल हामी तिन भाइ चाहिँ निक्ल्यौँ है। अनि भरोदाको के छ कि भन्नु?
नमस्कार सबै त्यो फ्यामिलीलाई।
यस, अनि घिसिङ भ्लग्स।
नमस्कार सबैजनालाई।
एकदमै ढिलो चाहिँ घिसिङले गरेको है। उसले झन् कति घन्टा पर्खायो त?
1 घन्टा पर्खायो।
1 घन्टा पर्खायो होइन। 1 घन्टा पर्खाएर चाहिँ उसले यहाँ के काम गरेछ यहाँ हेर्नु, मोचा पनि उल्टा लगाएर आएको छ आज घिसिङले।
उल्टा मोचा।
किन उल्टा मोचा लगाएको?
गाडी आएर तल आयो भन्छ, लिएर लगाएको त्यस्तो उल्टा भयो।
अनि आज मौसम पनि एकदमै सुहानै भनौँ न है, मलाई त्यस्तै मनपर्छ शीतल। अनि वाइपरले पनि भयङ्करै काट्दैछ है पानी चाहिँ। आम्मा,
नूतन एकदम नूतन।
होइन? आज मौसम बेमान है, आज मौसम। त्यहाँ के भन्छ?
खै त्यति याद हुँदैन मलाई, पछि पछि मात्रै हो।
डर लाग्छ भने गाइदिनु नि त।
त्यो बेसी फेमस है।
ए हो, फेरि डर लाग्छ गीत गाउनु लागि, फर्स्ट टु लास्ट डर लाग्छ न, सक्दिनँ नि गीत फेरि। खतरा नि। अनि हामी धेरै यता आइसकेको छ, 12 माइलबाट ओह्रालो डाउन झरिसकेको छ, पुदुङ आइपुग्न आँटेको छ है। Okay, then let's go to home home. अहिले चाहिँ हामी रेली आइपुग्यो है। अनि रेली आइपुगेर चाहिँ अलिकति मोमोको मजा लिँदैछ हामी, किनकि मैले दिउँसो खाना नखाइकन निक्लेको नि त। मुमाले चाहिँ खाएर जानु भन्नुहुँदै थियो खाना, बिहान फेरि यतानिर जाँदा पानीहरू परिहाल्यो भने प्रब्लम हुन्छ भनेर चाहिँ यहाँ 1:30 भएछ है। मोमो कस्तो?
मोमो एकदम मिठो।
भएन?
बढिया।
बढिया छ है। अन्त अस्तिको त्यो लगायो, एसी चल्दैछ, हिटर चल्दैछ?
एसी, एसी, एसी। जाडो पो होला जस्तो हुन्छ।
स्विच थिचिदिनु नि अन्त, पकाउनु हुन्छ त। अनि मिठो मोमोको मजा लिँदैछ है। त्यो फटाफट फिनिस गरिहाल्ने है। अड्याम्मै भएर चाहिँ निक्ल्यो है हामी है। भरोदाले बेसी पड्काएन, आठवटा मात्रै पड्कायो।
त्यो पनि पक्यो
अलिकति अगाएको जस्तो भयो भाइ भन्दैछ, आठवटा पड्काएर त्यस्तो छ अब। एकछिन बस अगाडि। ल अब छिटछिट गरेर जाने अब, वेदर पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ है, त्यस्तै हो। ओके। आमा, ओभर छ त भरो त अन्त स्टार्टहरू त अन्त। मात्रै छ त अन्त।
I20 start.
अहिले चाहिँ हामी खानी डाँडा आइपुग्यो है। अब यहाँबाट सोध्नुपर्छ, कसलाई सोधौँ हौ? यहाँ सोध्नु पऱ्यो। हेलो दिदी, नमस्ते। दिदी, बलगाउँ कता होला है? बलगाउँ जानुको लागि चाहिँ कति हिँड्नुपर्छ? हजुर। ए हवस्, हुन्छ, thank you. हुन्छ। ल यता हेर, निकै हिँड्नुपर्छ अरे। कम्मर कसेको होला नि हिँड्नुको लागि। भइहाल्छ। हामी चाहिँ आइपुग्यो खानी देउराली डाँडा। ए, धर्मशाला डाँडा भन्नुहुन्छ है यहाँ है। नमस्ते अङ्कल। अङ्कलले नमस्ते गरेर भएको त अलिकति। अब उनीहरूको केही छैन, म चाहिँ एकदम रेडीमा। यो के होला फेरि? म्याजिक हो नि फेरि। भरो त के हो यो? यो चाहिँ के हो?
भइहाल्छ।
यो के हो भन्नु नि?
के त्यो ए, सिरानी, सिरानी।
तिमी के हो?
रेनकोट होला नि यो त अब।
छाता चाहिँ त्यो फेरि भुइँमा टेक्ने होइन है, यो चाहिँ ठ्याक ठ्याक गरेर देखिन्छ नि। अब छाता टिपिहाल्यो दिनु पऱ्यो लु भन्नु हो, एकछिन पक्रिन्थ्यो।
ए भरत र म यसो ओढेर हिँड्दा भइहाल्यो नि। ए फुल्ली रेनकोट रहेछ नि झन्, हामीलाई त ए फुल कभर रहेछ नि हौ।
भन्दैन नि।
ल किन त भन्नु अन्त, पानी पर्दैछ भने बोक्नु पर्दैन अन्त।
अनि पानी पर्छ हिँड्नुपर्छ भन्नुपर्छ नि त होइन फिसिङमै।
हो।
कहाँ गएको गएको लु जाउँ भन्छ, खाने भन्छ अब।
अन्त खानी, अन्त मैले भनेको थिएन खानी सहयोगमा जानुपर्छ भनेर।
दामी रहेछ, सुपर।
पानी पर्दैछ भने थाहा छैन। हँ
हिँड्नुपर्छ पर्दैन होइन।
कसो त
राम्रो आरामै छ।
ए आम उयो पनि रहेछ त ट्राउजर पनि है।
हल्का तयारी मात्रै भइदियो क्या यो चाहिँ। फुल प्रिपेयरमा हिँड्नु पऱ्यो नि त, सहयोगमा हिँड्ने मान्छेहरू चाहिँ।
अँ
त्यो छाताको उयो चाहिँ कभर चाहिँ राखिराख्नु त।
यहाँ राखौँ है।
त्यो छाता फेरि जबरजस्ती खोलेर नभचाउने त, सब सुई सिस्टम हो नि। बुझ्यो कि बुझेको छैन?
बुझेँ।
अब कति पानी पर्छ होइन भन त, जुत्ता नो टेन्सन हो, सब लाबर।
तर प्रब्लम चाहिँ अहिले पुरा बाक्लिन्छ नि फेरि हिँड्दाखेरि।
यसमा त अब खतरा गरम हुन्छ नि, गरम त अब
गरम खप्नेलाई मात्रै हुन्छ खासमा त।
गरम त म कहाँ खप्नु सक्छु त।
खासमा त त्यो हामीलाई मलाई दिएर चाहिँ यो ओढ्नु पर्ने हो नि त।
फिटिङ रहेछ त दामी।
लाउने तपाईँ यो लाउने भन्नै फेरि
लाउँदिनँ लाउँदिनँ। पानी आउँदैन हो, एकछिन बोकेर पर लगाएको परतिर एउटा लाउनु पर्छ नि।
त्यहाँ हो नि त, त्यो त रनिङ हो नि त केटाको त। कहिले आउँदै छाता त जबरजस्ती होइन नि फेरि यहाँ टक्क यसो यसो गरेर घुमाउने यहाँ बुझ्नुभयो होला नि। बाजे सलक सलक बसिरहेको छ। ल अब लाग्यो है हामी। हवस् अङ्कल, गयो आउँदैछ है, हुन्छ बाई बाई। गाडी याद गरिदिनु ल अङ्कल, बाजे गाडी याद गरिदिनुहोस् ल। हुन्छ लु
नमस्ते।
नमस्कार हजुर। हजुर कालिम्पोङबाट यो बलगाउँ हाम्रो यहाँ दिदी के भन्नुभयो, बिमला राई दिदी घर कता होला है?
हजुर हजुर, म उतै गएको, म ठिक हो नि।
ए जाउँ न।
ए तपाईँ ठिकै हुनुहुन्छ? ए नमस्कार हजुर।
हजुर हजुर नमस्कार। म होइन, एकछिन यता दोकान
ए तेरिको बाटो बिर्सेर हामी खोज्दै खोज्दै यहाँ सोध्दै सोध्दै आएको हो।
गएको थिएँ कि त्यता।
ए हजुर
म भइगयो त अन्त ढुक्कै भयो पर।
सुन्नुहोस् न, जुगाहरू अहिले छैन होला यता, लाग्दैन है?
हजुर, कहाँ लाग्दैन त। हजुर,
ए भनेपछि तपाईँ त्यहीँ नै जानुभएको?
म त्यही घरकै हो नि।
ए त्यही घरको चाहिँ को हुनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ उसको हस्बेन्ड।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त यसै कुल्लीहरू नि।
ए हजुर, त्यही त के भयो खासै दिदीलाई?
खै थुप्रो बिमार हो यो, पेट पोल्ने पनि, रिङ्गटा लाग्ने बेसी हो।
हजुर।
अन्त अस्ति पनि अब हस्पिटल त धेरै खेप राख्यो हो, ल्यायो।
ए हजुर।
त्यही हो, पुरा नसाको पनि प्रब्लम भन्छ।
ए हजुर।
उयोले पनि हेर्दैछ गान्तोकको यो सोनामी सोमामी डाक्टरले पनि हेर्नुहुँदैछ हो।
ए हजुर। ए हजुर। हजुर हजुर हजुर।
ठिकै छ बिमार चाहिँ।
ए हजुर, त्यही त म त तपाईँलाई बाटो सोध्नु पऱ्यो भनेपछि त्यही घरको परेछ ठक्कै नि।
हजुर
हाम्रो चाहिँ के मतलब भिडियोहरू हेर्नै हुन्छ कि तपाईँहरूले कि?
हजुर, हाम्रो घरकोले हेरिबस्नुहुन्छ कि।
ए हुन्छ हुन्छ, पुगौँ न त है।
हजुर,
ल पुग्नु है, ढोकै भयो हामीलाई। अब त्यो एड्रेसहरू सोधिरहनु परेन कसैलाई पनि। अघिसम्म त हामीलाई धेरै साह्रो परेको थियो है, यहाँबाट निकै हिँड्नु पर्ने रहेछ है। ओके, मजा आउँदैछ वकिङ है। वाह के दामी हेर्नु, नेचरसँग चाहिँ मलाई चाहिँ एकदमै घुलमिल गर्नु मनपर्छ क्या। ओभर छ त अन्त घिसिङ हिँडाइ त अन्त।
आज फुल हो क्या मजा।
अन्त भर त
भन त हेर्नु क्या खुसी भएर हिँड्नु।
अन्त मोचा सुल्टा बनाउनु भ्याएको भएन।
कहाँ बनाएको छैन मैले हिलोमा।
हामी चाहिँ उडेको उडेकै छ, तर अहिलेसम्म चाहिँ हामी यो के अरे बलगाउँ चाहिँ आइपुगेको छैन है।
आइपुग्यो अब, आइपुग्यो भइहाल्यो।
हो तपाईँ गएको पहिला?
यो खम्बा, यो खम्बा मुनि तल होइन, मलाई तपाईँले अघि पछाडि भन्यो आयो।
तपाईँ गएको पहिला? होइन तपाईँ गएको पहिला? ए हो। ए, तर मजा आउँदैछ हेर्नु नि, यति हरियाली है।
यति मजा आउँछ त, यही त मजा त।
आज घाम पनि लागेको छैन है, राम्रो भइरहेको छ। घाम लाग्यो भने त फेरि यो एरिया त गरमै हो नि त होइन दाजु?
पुरा गरम हुन्छ नि।
यसले काटेर सानो पिरो भएको थियो होला।
गरम हो। अनि मैले ठिकै यो लगाएको पनि राम्रो गरेको छु रेनकोट, किनभने यो छ नि त है, यसको धारले चाहिँ अब चट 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 काटिन्छ क्या। ए मजाको रहेछ त है, मौरी घर पनि रहेछ नि त है। ए यो हो तपाईँहरू घर?
हजुर,
ए खोइ दिदी चाहिँ कता हुनुहुन्छ? ए खोइ छैन,
भित्रै छ, जानुहोस् न।
ए त छ।
हजुर, भित्रै छ, सुतिरहेको।
ए हुन्छ हुन्छ, होइन कहाँ मैला हुन्छ नि।
होइन, नफुकाल्नुहोस् न, हुन्छ हुन्छ, होइन होस् न।
हेलो नमस्ते दिदी, कस्तो हुनुहुन्छ?
बिमारी छु।
अहिले अलिक सन्चै छ कि बिमारी नै एकदमै?
म बिमार,
के भएको तपाईँलाई चाहिँ लु भनिदिनुहोस्।
मेरो 13 सालदेखि बिमारी छु म।
अहिले अब कति डक्टर गऱ्यो, जाति भएको छैन। अब 3टा डक्टर देखाउँदैछु।
हजुर।
अनि अब यस्तो घरको अवस्था कमजोर भएर ट्रिटमेन्ट गर्नु सकेको छुइनँ।
ए हजुर।
अनि अब यस्तो तपाईँहरूको भ्लग हेर्दै जाँदा तपाईँहरूको नम्बर पाएँ, अन्त तपाईँहरूसँग सहयोगको अब अपिल गरेँ, तपाईँहरू आइदिनु भयो।
बस बस।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
ए हजुर। तपाईँको के खास बिमारी चाहिँ के भएको?
मेरो चाहिँ हातखुट्टा काम्ने, अनि पुरा भुँडी पोल्ने दुख्ने, अनि यो यस्तो भित्र भित्र दुख्ने, नसा सबै दुख्ने, ज्वरो आउने, यस्तो कम्मर अझ दुख्ने, अन्त हिँड्नु नसक्ने, हातखुट्टा पुरा काम छ।
हजुर। ए
रिङ्गाटा पुरा लाग्छ त्यो।
1.5 साल भयो पुरै जानु नसकेको,
ए ए कति भयो तपाईँ बिमार हुनुभएको चाहिँ?
1.5 साल भयो।
ए अन्त ट्रिटमेन्टहरू चाहिँ गर्नु भएन?
हुँदैछ, गर्दैछ।
ट्रिटमेन्ट पुरा यो कालिम्पोङको डाक्टरहरू देखाएको, अन्त कति दबाई खाइसकेँ, जाति भएको छैन।
हजुर
अन्त अर्को डक्टर, अब एउटा डक्टरले लाइफ टाइम दबाई खानु भनेको छ, अर्को डक्टरले पनि, अनि अन्त
हजुर।
चिया केही छैन पकाउँदैन।
अर्को डक्टरले चाहिँ झट्टै इन्डोस्कोपी र अल्ट्रासाउन्ड गरेर ल्याउनु सिलगढीबाट, अन्त ट्रिटमेन्ट हुन्छ भनेको छ।
ए हजुर। त्यसको लागि चाहिँ पैसाहरू नभएर तपाईँहरूको पैसा रुपियाँ चाहिँ नभएर नदेखाउनु भएको?
हजुर, घरको काम छैन हो, अब त
हजुर। ए नानी तपाईँको?
त्यही भएर।
हजुर।
मेरो छोरा हो।
हेलो, के हो नाम?
Ishant Rai,
Ishant के हो? Rai. कुन स्कुल?
Uilamati primary school
primary school पढ्छ। गुड, राम्रो पढ्नु है ल। कति क्लास?
5।
5मा हो।
हजुर।
नानी अहिले उठ न हौ, ज्वरो आएर सुत्नु।
ए ठिकै छ ठिकै छ। एकजना छोरा एकजना छोरी तपाईँको?
हजुर।
ए
अब उयो इन्डोस्कोपी गर्नु भनेको छ ट्रिटमेन्टको लागि। अब अहिले आफ्नो आफन्त मतलब अब मेरो बाबापट्टिको त होइन, यता आमापट्टिको माइजूहरूले त अलिअलि खर्च दिनुभएको थियो, त्यसले चाहिँ अहिलेसम्म डक्टर गर्दैछु, नभए त ट्रिटमेन्ट चलेको थिएन।
ए हजुर। ए तपाईँले चाहिँ के गर्नुहुँदैछ अहिले?
म त यसै कुल्ली कामहरू गर्छु।
हजुर। कुली काममा चाहिँ दिनमा त कति हुन्छ तपाईँहरूको कमाइ?
त्यस्तो हुँदैन नि, त्यही अब 400-500 दिन्छ दिनको।
हजुर हजुर। त्यतिले अब घर चलाउनु पऱ्यो, दुईजना, एकजना छोरी एकजना छोरा है, साह्रो पर्ने रहेछ नि त है।
त्यही त घर चलाउनु पऱ्यो।
भरे त अलिकति होल्ड गरिदिनुहोस् न यहाँ। हाम्रो यहाँ चाहिँ बिमला राई दिदी है, दिदीको पनि थुप्रो कतिवटा बिमारहरू रहेछ, अनि उहाँको पनि अब अवस्था त्यस्तै रहेछ है। अब मान्छे हुन त अब हेर्दा राम्रै देख्छ कति, अब भित्रबाट मान्छे सकेको हुन्छ कतिजना है, मतलब बिमारीले पनि खाएको हुन्छ, धन दौलत पैसा रुपियाँ पनि हुँदैन कतिजनाकोमा होइन। त्यस्तै हो। यहाँ दिदीको हस्बेन्ड तपाईँ है दाजु है, दाजुले नै अब सानोतिनो यस्तै लोकल कामहरू गर्नुहुँदो रहेछ, कति कमाइ हुन्छ र हजुरलाई थाहै नै छ है।
हजुर।
अनि दिदीले चाहिँ अस्ति मलाई कन्ट्याक्ट गरिराख्नु भएको थियो, सानो केही सहयोग गरिदिनुहोस्, प्रब्लम छ हामीलाई भनेर चाहिँ भन्नुभएको थियो है। अनि त्यही कारण चाहिँ दिदीको लागि सानो सहयोग लिएर आएको छु। यो चाहिँ अस्ति मलाई एकजना सरले आएर मलाई अलिक पैसा दिइराख्नु भएको थियो त, अन्त तिमीले कहाँनिर सहयोग गरिदिनु, कसैलाई दुःख गरिब जहाँनिर प्रब्लम छ होइन त्यहाँनिर लगेर दिइराख्नु भन्नुभएको थियो त। मतलब मलाई जेसुकै गर भन्नुभएको थियो। अन्त मैले चाहिँ यसो सोचेँ तपाईँलाई पनि जरुरत छ भनेर चाहिँ है, लु गर्ने है। है एउटा मेरो चाहिँ आज 200को नोट छ सबै, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 है। 200को नोट 25वटा हुँदाखेरि कति हुन्छ थाहा छ तपाईँलाई? 5000 रुपियाँ है। यहाँ 5000 रुपियाँ दिएको छु। यसले चाहिँ तपाईँले अब के ट्रिटमेन्ट गर्नुहुन्छ कसो गर्नुहुन्छ गएर हेर्नुहोस्, डक्टरहरू देखाउनुहोस् है।
हजुर हुन्छ।
त्यही नै हो, अब हामी त त्यही नै भन्नु चाहन्छ। अब कसैले हेरेर सपोज तपाईँको लागि अलिकति पैसा पठाइदिनु भयो कसैले माया लागेर हो भने अब त्यस्तो पठाइदिइहाल्नु भयो भने चाहिँ म ल्याइदिन्छु है।
हजुर।
अब पठाइदिनु भएन भने त म ल्याउनु पनि सक्दिनँ दिदी, त्यस्तै हो है।
हजुर।
है म त्यतिको लागि मात्रै आएको थिएँ तपाईँहरूको। जान्छु पनि है दिदी, ल आशीर्वाद चाहिँ बनाइराख्नुहोस् है ल, एकदम भरिपूर्ण है।
हुन्छ, होइन यसो
धेरै धेरै
हवस्,
बस्नु, म चिया बनाइदिन्छु नि।
धन्यवाद तपाईँहरूलाई।
होइन नखाउँ नखाउँ चिया नखाउँ, होइन एकदम दुःख नगर्नु ल, बस्नु न नि, राम्रो पढ्नु ल, गुड ल। तिमीलाई मिठा खानिदिइराख्छु ल म, छ कि कतै 5-10 रुपियाँ छ भने त दिनु पऱ्यो केटालाई, कति चाहिँ निक्लिन्छ नि। आमा मेरो त 600को नोट पो रहेछ, 600को त साह्रो ठुलो हुन्छ होला नि त फेरि होइन। ल 50 ल, मिठा खाने स्कुल जाँदा ल हुन्छ ल, हवस् हुन्छ, याद गर्नुहोस् ल, हुन्छ गयो पनि हामी है, जाउँ।
हस् हुन्छ हुन्छ।
हुन्छ दिदी ल, राम्रो ट्रिटमेन्ट गर्नुहोस् है। अनि के भन्नुहुन्छ तपाईँ हाम्रो युट्युब फ्यामिलीलाई देश विदेशबाट हेरिराख्नु भएको छ?
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यत्रो टाढोबाट सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हुन्छ हुन्छ दिदी हुन्छ। तपाईँ के भन्नुहुन्छ दाजु?
म पनि धन्यवादै दिन चाहन्छु, किनभने तपाईँहरूले यस्तो अवस्थामा अब हामीलाई हेरिदिनु भयो, यत्रो टाढोबाट आइदिनु भयो, सहयोग गरिदिनु भयो, यसमा अब धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई भन्न चाहन्छु।
हजुर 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 हुन्छ हुन्छ, हवस् हवस् दाजु ल, thank you है, राम्रो याद गर्नुहोस् है ल, हुन्छ बाई, हुन्छ हुन्छ जाउँ है।
हुन्छ, तपाईँले केही भएन चिया।
ल खलखलो त भयो नि त पसिनाले आमा, एकछिन राखेँ है जुत्ताहरू लाउँ है। ए यहाँ चाहिँ किचन तपाईँहरूको?
हजुर।
ए हजुर ल, अब यहाँनिर हाम्रो अलिकति नपिई चाहिँ जानु पाएन अरे त, त्यत्रो टाढोबाट आउनुभयो भनेर उहाँहरूले पनि लिनुहोस् दाजु।
हस्, thank you.
होइन ठन्डा लिनुहोस् सर।
बडी बिल्डरलाई फेरि पिलाउनु पऱ्यो, नत्र फेरि रिसाउँछ हो। ल चिया चाहिँ हवस् लिएँ है। हुन्छ, thank you. A sorry, ल चिया ल
कस्तो दिन आँटेको रहेछ नि।
लिएँ। दामी ठन्डा पिएर चाहिँ हामी लाग्यौँ है। हवस् दाजु, फेरि भेट्नु मौका पाऊँ है।
हजुर हजुर, हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि है।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हवस् हवस्, हुन्छ बाई।
ल छोरी बस्नुहोस् ल।
बिचरा यहाँ दाजुको चाहिँ एकजना सानो छोरा अघि देखिहाल्नु भयो, एकजना छोरी रहेछ। उहाँ चाहिँ अहिले के अरे हाई फिभर भएर सुतिरहेको रहेछ होइन। अनि उहाँ छोरी चाहिँ अहिले बेसी एज भएको छैन रहेछ, 21-22 वर्ष पुग्दै रहेछ। तर उहाँले चाहिँ युपीमा काम गरेर है आफ्नो घरमा भाइलाई पढाउने, आमाको ट्रिटमेन्टहरू अनि त्यस्तैहरू गरिरहेको रहेछ बिचरा है। सानो केटीले राम्रो हो होइन। अनि त्यही दिदीको चाहिँ अब त्यही पैसा रुपियाँहरू नभएर नै ट्रिटमेन्टहरू गर्नु चाहिँ मतलब हुनु गर्नु त हुँदै रहेछ, तर सकेको छैन रहेछ क्या। मतलब यो दबाई खानु, अब यो टेस्ट गर्नु, त्यो टेस्ट गर्नु भनेर हुन्छ नि, त्योहरू चाहिँ सक्नु भएको छैन रहेछ। अनि त्यस्तै हो, हजुरले देखिहाल्नु भयो होइन। बच्चाहरू आइ आइ आइज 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 आइज, ल ल म घाँस दिन्छु, आइज आइज। चटन हेर्नु न कस्तो दामी है।
मजाको नि।
आमा कहाँ आइपुग्यो हामी? डाँडा आइपुग्नु आँट्यो होला।
आइपुग्न आँट्यो हामी।
अब ओह्रालो
अहिले हामी एक्ज्याक्टली चाहिँ कहाँनिर छ भने त्यो चाहिँ थाहा छैन, खानीमा छ भनेर थाहा छ, तर खानीको पनि यो बाटोको पनि नामहरू होला नि त है, यहाँ छु त्यहाँ छु भन्ने एउटा क्या, त्यो चाहिँ हामीलाई थाहा छैन।
अलिक
अनि यहाँदेखि ओह्रालो झऱ्यो भने चाहिँ अब कहाँ पुग्छ त्यो चाहिँ थाहा छैन अब हो।
रेली खोला डाइरेक्ट रेली
डाइरेक्ट रेली हो, रेली पुग्नु त बहुत टाइम लाग्छ होला, तर यहाँबाट झऱ्यो भने है एकैछिनमा हो।
एकैछिनमा एकैछिनमा
कि चढिदिउँ ढुङ्गामाथि, यसमा चढिदिउँ भन्नु फेरि म चढिदिन्छु त हो।
नचढौँ अहिले, अलि चिप्लो नजाउँ, अहिले बिसन्चो हुन्छ।
भाउजूले नचढ्नु भएको, भाउजूले मार्नु।
भन्दा भनेन भन्छ बैगुनले क्या।
बदमास गर्नु मन परिहाल्छ नि मलाई फेरि। जे चाहिँ होस्, तर मजा आयो है, वक पनि भयो एउटा त।
दामी यतिको त ठिक्क गर्यो
अनि दिदीलाई यसो गएर अलिकति सहयोग होइन छोडिदिइरहेको छु। अब उहाँले छिटै गर्नुहुन्छ होला ट्रिटमेन्टहरू, छिटै जाती होस् भनेर हामी प्रे गर्छौँ भगवान्लाई होइन, त्यही हो कि कसो भयो त।
एकदम ठिकै
अनि अस्ति 1 लाख रुपियाँ मैले रिसिभ गरेको थिएँ, अहिलेसम्म मैले 40,000 चाहिँ ह्यान्डओभर गरिसकेँ है। अब मेरोमा छ 60,000, त्यसको पनि बिस्तारै बिस्तारै गर्दै जाने हो है, हेर्दै हेरेर। अब जहाँ चाहिँ निडी छ, एकदम जरुरत छ होइन, कसलाई चाहिँ एकदमै खाँचो छ, एकदमै जरुरत छ, त्यस्तो जग्गातिर मतलब लगेर दिनु पनि मलाई एकदम आनन्द लाग्छ, खुसी पनि लाग्छ त्यस्तै जग्गा पुग्नु पायो भने चाहिँ है। हुन त अब पैसा कसलाई चाहिएको हुँदैन र, मलाई पनि चाहिनै रहेको छ, भरतदालाई चाहिरहेको छ, घिसिङलाई चाहिरहेको होला कि चाहिएको छैन,
साथी
चाहिएको छ नि।
सबलाई नै चाहिरहेको छ नि होइन। तर खासै हुन्छ नि अब क्या एकदमै निडी होइन, अहिले बिहानको एक छाक खाएर 12 बजी के खाउँ भनेर मतलब जसले चाहिँ सोच्नुहुन्छ क्या के खाउँ भनेर, त्यस्तो जग्गा चाहिँ मलाई सहयोग पुऱ्याउनु मनपर्छ है।
पनि चाहिरहेको
अनि हजुरहरू पनि कसैलाई थाहा छ भने प्लिज कमेन्ट डाउन है, म पुग्छु त्यो जग्गामा पनि है, कालिम्पोङ मात्रै होइन जहाँ पनि पुगिदिन्छु क्या म, कि कसो हो।
एकदम जहाँ पनि पुगिरहेकै छौँ, पुग्छौँ होइन।
यस रेनकोट पनि खोल्दै है, यति डेन्जर गरम भयो कि रेनकोटमा, यसमा त हावै छिर्दैन नि त, त्यसले गर्दा नि है। पानी पर्छ होला भनेर लगाएको थिएँ, पानी त परेन, तर सिमसिमे थियो जुम्रे पानी, अन्त भिजिरहेको छ, हल्का भिजिरहेको छ तिमी नि अन्त होइन।
जुम्रा चाहिँ परेको छ, भिजिरहेको छ नि।
अनि आलोकले चाहिँ यहाँनिर के कुरा गर्दैछ भने, तपाईँले जे पनि काम गर्दैछ होइन, त्यो चाहिँ एकदमै राम्रो काम हो।
ओके,
यो चाहिँ हाम्रो पछाडि के अरे स्वर्गमा चाहिँ एउटा जग्गा हुन्छ अरे मेरो लागि अलग्गै कि स्पेसल जग्गा हुन्छ अरे, जग्गा मात्रै होइन त्यहाँको स्टाफ बनाउँछ अरे मलाई।
स्पेसल है।
हो आउँदैछ हौ भरत दा।
मेम्बर हामी पनि साइड साइडमा बस्दैन होला अन्त फेरि हो दुईपट्टि होइन।
अनि स्वर्गमा गएर राम्रो, अब स्वर्ग छ छैन म त त्यो देखेको छुइनँ होइन, अब स्वर्गमा गएर राम्रो जग्गामा बस्ने जग्गा। अनि म मात्रै होइन, हाम्रो जतिजना नि युट्युब फ्यामिलीले मलाई साथ दिइराख्नु भएको छ है, मेरो हिँडाइमा तपाईँहरूसँगै म जहाँ जहाँ हिँडिरहेको छु तपाईँहरू पनि मसँगै हिँडिराख्नु भएको छ है। तपाईँहरूको धेरै सारा ठुलो सपोर्ट छ। आजको दिनमा तपाईँहरूको सपोर्ट नभएको भए त म यो जग्गाहरू पनि त आउने थिएन होला होइन, साह्रै पर्थ्यो मलाई है। जति सक्दो आफूबाट गरिरहेको छु र अझै पनि हजुरहरूले गरिराख्नु भएको छ र यो कामहरूमा म अगाडि बढिरहेको छु धेरै खुसी भएर, अनि खुसी नै लाग्छ धेरै। तिमीलाई कस्तो लाग्छ घिसिङ
मलाई त खुसी लाग्छ नि हौ, आज त म तपाईँहरूसँग आएर कस्तो एकदम खुसी लागिरहेको छ हो।
है?
फेरि फेरि कतै फेरि जाउँला होइन यस्तै जग्गातिर।
अनि भरत
मलाई त अब भाइ कुरै छैन, रोजीरोटी पनि भइरहेछ, सेवा पनि गर्नु पाइरहेको छु, दामी होइन होइन।
दामी है, दामी दामी हुन्छ। म यताउति जाँदा जहाँ पनि घिसिङलाई पनि जाउँ न भन्छु होइन, ऊ पनि अब कतिवटा कामले भ्याउँदैन, बिचराको पनि रेस्टुरेन्ट सम्हाल्नुपर्छ, त्यो रेस्टुरेन्ट पनि सम्हालेन भने उसको पनि त जीवन कसरी चलाउने होइन, त्यही हो, आफ्नो आफ्नै एउटा हुन्छ है। ओके बहिनी, thank you, bye bye. हुन्छ। बिचरा अघि यहाँ बहिनीलाई नै हामीले एड्रेस सोधेको थियौँ नि त है, अनि सबैजनाले यहाँ गाउँको सोध्दै सोध्दै नै आएको थियो, धेरै राम्रो हुनुहुँदो रहेछ यताको नि बासिन्दाहरू।
उहाँहरूले यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, त्यहाँबाट हुन्छ, त्यहाँबाट हुन्छ भनेर भन्नुहुँदै थियो। तर त्यहीँ घरको दाजुलाई भेटेर चाहिँ ठक्कै पुग्नु पाएँ है, सजिलो भयो, मतलब बाटो अल्मलिनु परेन क्या है।
एकदम।
त्यस्तै हो, अब पुगिहाल्नु है। हामी चाहिँ आइपुग्यो धर्मशाला डाँडा है। अनि हेर्नु न यहाँ बाजेको घर कति दामी, दुई ताले। यो चाहिँ माटो र काठको मात्रै हो, अनि माथि चाहिँ छाना छ है। अनि यहाँ बाजेलाई चाहिँ मैले सोधेको थिएँ, बाजे भित्र हेरौँ तपाईँको भनेर, भिडियोमा देखाउँ भनेको थिएँ नि त। अन्त बाजेले चाहिँ एकदम हुन्छ देखाउनु भन्नुभयो है। बाजे देखाउनु होइन, देखाउँ ल बाजे। वा यस्तो रहेछ हो, यहाँबाट उकालो जाने रहेछ बाजेको। बाजे यता माथि हेरौँ, ए माथि जाने रहेछ, यस्तो रहेछ हो। वा उइ अम्बो दाउराहरू हेर्नु, चुला हेर्नुहोस् है, वान पिस चुला है यो चाहिँ। अब वान पिसै छ नि त यहाँ, एउटै मात्रै छ होइन। त्यहाँदेखि चाहिँ बाजेको डोकोहरू के के रहेछ, अनि गाग्री, त्यहाँदेखि चाहिँ यहाँबाट रमाइलो। वाह दामी दामी रहेछ बाजेको घर। यता पनि रहेछ के केहरू गर्ने। हुन्छ बाजेहरू गयो है ल, आशीर्वाद दिनु ल ढोक।
हुन्छ, ल
ल बाजे बाई, हुन्छ thank you ल बाजे घर देखाउनु दिनुभएकोमा है।
हुन्छ, ल
अहिलेको नयाँ नयाँ सानो सानो नानीहरूले यस्तो देखेको छैन नि त कतिवटा, उनीहरूले देख्छ भनेर है। ल बाजे हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई।
हुन्छ ल लाग्नु है, मजा आयो। और देखिए यहाँ पे घिसिङ ब्लग्स क्या कर रहा है, आगे आगे बैठ रहा है, हमें तो बैठने नहीं देता है भाई। बड़ा ब्लॉगर के साथ चलने भी वही चीज़ होता है। होइन त्यस्तो होइन, म चाहिँ पछाडि नै बस्नु मनपर्छ नि त,
पछाडि तपाईँलाई झन् एकदम VIP।
गर्मी एकदम डेन्जर क्या। जाउँ है अब तलतिर गएर हामी केही चियाहरू खाउँ है बनाएर है।
ओके, दाजुले के भन्दैछ?
ओके जाउँ। अहिले चाहिँ हामी खानी डाँडा आइपुग्यो है। अनि हाम्रो बडी बिल्डर साहबले चाहिँ लिनु हुँदैछ बस्तीको केरा बनाना। बाइसेप बाइसेप दिखाओ भाइ, बाइसेप। अरे बाप रे, ये बनाना खा के हुआ?
बनाना।
तो भाई देखो रोज बॉडी बिल्डिंग करता है, उतना बनाना बनाना खाता है। मैं कभी भी बॉडी बिल्डिंग किया ही नहीं, जब से छोड़ा तब से, अभी भी निकलता है भाई।
मास्टर है मास्टर, आप तो मास्टर हो।
यहाँ हुनुहुन्छ हाम्रो दोकानको मालकिन, नमस्ते। बाफ्रे,
यो चाहिँ हामी यहाँ खाँदैनौँ है, पाकेको रहेछ माथि।
यहाँबाट हामीले बिस्किट पनि लिएँ, मजाले नै खानुपर्ने अरे क्या बाटोमा। हस् thank you, bye bye. यो कस्तो छ?
नानी
ठिक छ? कुरुम कुरुम हुनेवाला। सर बडी बिल्डरको त याद गर्नुपर्छ त फेरि।
Thank you. ल एकदम पर्दैन सल्युट त होस्।
ठिक छ? सल्युट मार्नुपर्छ कि? हो? ल हामी चाहिँ आइपुग्यो पाला खोला है। अनि यहाँ माथि हेर्नु ब्रिज, पाला ब्रिजको नजारा। यहाँ चाहिँ हामी आएको हो सानोबाट टी ब्रेक, चियाको मजा लिने है। यसो खोलातिर बसेर पनि मजा गर्नु पऱ्यो नि त होइन। यस यस भरत दा चाबी निकाल्नु भयो होला नि गाडीको, चाबी निकाल्नु भयो? जाउँ। के होइन हुन्छ हौ, हिँड्नु नि भइहाल्छ हौ। म गाडी कुद्दा हेर्नु कति नोइज गर्छ, तर यो माइक लगाएकोले गर्दा चाहिँ कम्ती नै आइरहेको होला है। ओहो मजा आयो, क्या मजा आयो रे है। हेर्नु खोला कति बढिरहेको छ है। ए ट्रकमा लोड हुँदो रहेछ। यहाँनिर चाहिँ यो दुईवटा फ्ल्याग देख्नु हुँदैछ नि हजुरहरूले। त्यहाँनिर चाहिँ यस्तो बस्ने एउटा घर जस्तो पनि छ होइन, त्यहाँ बसेर चाहिँ हामी चिया पकाएर खाने। अनि त्यहाँनिर चाहिँ स्विमिङ पुल हो खासमा हुन्छ है, तर अहिले के अरे रेनी सिजनले गर्दा चाहिँ स्विमिङहरू सबै बन्द है। अनि ओके त्यहाँ गएर मजाले मिठो चिया बनाएर खाने है। ए यहाँनिर चाहिँ यस्तो गरेको थियो नि त, यो जुन चाहिँ छ नि ऊ पर देख्नु हुँदैछ, त्यहाँबाट यो सलिड थियो होइन, त्यो चाहिँ पानीको बेसी फोर्स भएर चाहिँ यो भत्केछ है। फ्लो पनि त खत्रै छ नि अन्त, यतिको पानीमा त बगाउँछ नि, मैला छ त अन्त यहाँ त। ठिक छ कि माथितिर बस्ने? ऊ माथितिर जाउँ होला, ऊ माथितिर जाउँ होला, यहाँ मैला रहेछ। ऊ यहाँनिर हेरौँ न। आयो माया पिरती, आयो माया पिरती, लौ कि नलौ, लौ कि नलौ तिमीसँग माया। नरिसाउनु हजुरहरूलाई है, म गीत चाहिँ हावा हावा गाउँछु नि त होइन। यहाँ ठिक छ, यहाँ ढुङ्गामा राख्नु। हाम्रो सानो ग्यास स्टोभमा चाहिँ मजाले पाक्दैछ। आमामा पानी बोइल भइसकेको छ। दा बिग्रिँदैन होला नि यो ग्लास।
कस्तो कस्तो कुनामा
भयो है, ग्यास अफ गरिदिए ल। कफी तयार।
म्यागी फेमस, खानीमा म्यागी छैन होइन?
म्यागी पनि खाने भनेको थियो, खानेमा म्यागी छैन रहेछ है।
ग्लास बिग्रिन्छ होला नि।
ग्लास बिग्रिँदैन
बेलिँदैन, कहाँ बेलिन्छ यो? हल्का फुल्का बेलिने दिने यो कहाँ हो यो?
हो र?
माल पक्कै हो नि यो।
ओके
यसो 2 रुपियाँ गोटा पनि लिन्छ अन्त।
2 रुपियाँ गोटा पो त यो त है।
अन्त।
ल हजुरहरूलाई मिठो कफी र यो के बिस्किट हो थाहा भएन, यसको मजा है। लिए है, चियर्स है हजुरहरूलाई। आच्छा आच्छा आच्छा, दामी भएछ। लिए। बढिया। ए सरी घिसिङ, चियर्स गर्नै बिर्सेछु, आउनु यता। चियर्स, मजा आयो है। कोही कोही बेला यस्तोहरू गर्नु चाहिँ मलाई मनपर्छ नि त, बाहिरतिर होइन, कहीँनिर ट्राभलहरू गर्दैछ भने चाहिँ आफै होइन चियाहरू बनायो, कफीहरू बनाएर खाने क्या हुन्छ। मलाई यो कफी चियाहरूमा इन्ट्रेस्ट लाग्दैन, तर यस्तो गर्नु चाहिँ मलाई साह्रै मजा लाग्छ क्या। अनि त्यही कारण पनि यसरी बनाएर खाएको है। एकछिन बसौँ भनेको थिएँ होइन, तर पानी एकदम सिमसिम आउनु थाल्यो क्या। अनि हामीले यहाँनिर जति मैलाहरू गरेको थियो त्यो सबै क्लियर गरिदियो हामीले है। यो ब्यागमा बोकिरहेको थियो, त्यस्तो मैला त थिएन, त्यो जुन चाहिँ कफीको प्याकेटहरू थियो त्यो चाहिँ हाल्यो हामीले है। अनि अब त्यो भाँडाहरू अलिकति धुनुपर्छ है। त्यो चाहिँ गाडीमै गएर सिमसिमे पानी सुरु भयो नि त होइन। मजा आयो कि आएन भन त? ओके, ब्रिजबाट रेली खोला बगाएर कपाली पाक्यो लहर, माया आउने बसना लाग्यो लहर अरे नि त। यो चाहिँ पाला खोला हो, रेली खोला चाहिँ होइन है, तर मैले चाहिँ रेली खोलाको गाना गाइदिएको क्या। अब गाडी हिँड्यो भने क्या डेन्जर नोइज गर्छ नि हो। अहिले त मैले माइक लगाएर अलिकति राम्रो भइरहेको होला होइन, तर माइक लगाएको छैन भने चाहिँ अब फेरि खतरनाकै हुन्छ क्या। अलिअलि मात्रै, त्यस्तो मैला त भएको थिएन है। यसमा त अलिकति लागेको छ क्या कफी टिपेर कि च्याप च्याप हुन्छ। Yes, finish. Let's go. हाम्रो बर्तनहरू पनि सबै प्याक भयो है, मजाले वास गरेर पुसपास गरेर राख्दै फेरि फेरि पनि चाहिन्छ है। अनि मैले चाहिँ कफी खाइसकेको छुइनँ अहिलेसम्म, अहिले चाहिँ ठिक्कको भएछ, मन तातो मजा आउँदैछ क्या। तर यहाँनिर चाहिँ एउटै चिजको प्रब्लम रहेछ, मच्छर। यहाँ पनि टोकेको छ मलाई, यहाँ पनि टोकेको छ हो, चार पाँचवटा जग्गा टोकेको छ मलाई। मजा आयो एकछिन भयो भने पालामा हल्का रमाइलो। तपाईँहरू कस्तो मजा आयो कि आएन?
आमा, सुपर।
घिसिङ कतिको मजा आयो?
सुपर मजा।
बहुत मजा आयो नि हामी।
Okay, let's go. Okay Ghising, see you. हुन्छ भरो त, भेटौँ फेरि है।
Okay, bye. Okay.
ल बाई, टेक केयर है। ल आइपुग्यो है केटा। केटा अलिकति फ्रेस भएर चाहिँ यहाँनिर बसेर मजाले एडिटिङ गर्दै थिएँ होइन। अनि अहिले चाहिँ जस्ट मलाई प्रीतिले खाना खानुको लागि बोलायो, बेलुकाको डिनर है। अनि एडिटिङ पनि मैले सकिसकेँ, लास्ट यो एन्ड मात्रै हाल्नु छ, एन्ड सिन होइन। अनि हाम्रो जो सरले मलाई 1 लाख रुपियाँ दिनुभएको थियो, हजुर सरले हेरिराख्नु भएको होला, सरलाई धेरै धेरै धन्यवाद, thank you so much sir है। अनि आजै छ हजुरको मेरोमा 60,000, त्यसको पनि बिस्तारै बिस्तारै गर्दै जान्छु है। अनि अब त्यही खाना खानु जाने। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। अनि हाम्रो खानीको दिदी पनि छिटै जाती होस् है, उहाँको पनि राम्रो ट्रिटमेन्ट चलोस्। अनि त्यही, thank you for watching this video. Okay, bye bye and take care, love you YouTube family.